निर्देशनात्मक आदेश छ, एउटा चाहिँ परमादेश छ। त्यसमा चाहिँ के चाहिँ भनेको छ भनेपछि शब्द नै अब तलमाथि पर्ला होइन, मैले ठ्याक्कै चाहिँ कोट गरेँ, तर त्यसको मेन मर्म म फेरि पनि भन्छु होइन, के चाहिँ छ भनेपछि अन्त्य गर्नु भनेको छ।
ठिकै छ।
अन्त्य चाहिँ गर्नु भनेको छ, तर कसरी अन्त्य गर्ने त भन्दाखेरि, किनकि यो धेरै लामो समयदेखि चल्दै आएको हुनाले यसलाई चाहिँ एउटा निश्चित समय अवधिभित्र समय सीमा तोकेर एउटा रणनीति तर्जुमा गरेर एउटा कार्ययोजना तर्जुमा गरेर यति समय सीमाभित्रमा चाहिँ हामीले यसलाई अन्त्य नै गर्ने भन्ने छ। त्यो हामीले बोल्न पनि डराउँछौँ यहाँनिर, किन डराउँछौँ त्यो चाहिँ हामी सबैले चाहिँ विचार गर्नुपर्ने कुरा हो।
समय तोकेको छ।
समय तोक्नु भनेर आदेश दिएको छ, सर्वोच्चले त आदेश दिने हो होइन, सम्बन्धित निकायहरूलाई आदेश दिने हो, सम्बन्धित मन्त्रालयहरूलाई, सम्बन्धित विभागहरूलाई चाहिँ जति पनि विपक्षीहरू छ, विपक्षीहरूका नाममा जारी भएको चाहिँ विपक्षीमा चाहिँ प्रधानमन्त्रीको कार्यालयदेखि लिएर हाम्रो गृह मन्त्रालयदेखि लिएर स्वास्थ्य मन्त्रालय, पशुपन्छी विकास मन्त्रालय, त्यसै गरेर आएर हाम्रो विभाग छ, हाम्रो क्वारेन्टिन छ होइन, पशु सेवा विभाग छ, त्यसै गरेर हाम्रो पशु क्वारेन्टाइन छ, गढीमाईको मन्दिर समिति छ।
विपक्षी को कोलाई हाल्नु भएको थियो तपाईँहरूले? गढीमाईको मन्दिर
9वटा चाहिँ विपक्षीहरू हुनुहुन्छ। 9वटा विपक्षीका नाममा जारी भएको जुन रिट आदेश छ त्यसमा चाहिँ परमादेशको आदेश छ र निर्देशनात्मक आदेश छ। त्यसमा चाहिँ सिधा के भनिएको छ भनेपछि यो चाहिँ निरुत्साहन गर्दै लगेर चाहिँ अन्त्य गर्ने हो। अन्त्य गर्ने नियतले हामीहरूले चाहिँ निरुत्साहनको अहिलेदेखि नै गर्नु पर्यो, एकैताल गर्दा हुँदैन भन्ने त सबैको हो। तर कहिलेदेखि कति लाउने त हामीले 50 वर्ष लाउने कि 100 वर्ष लाउने कि हामी रिट निवेदक हो, हामीहरूले एउटा चाहिँ न्याय खोजेर यो चाहिँ साह्रै भएन। यसमा चाहिँ यहाँ चाहिँ बाल अधिकार हनन भएको छ, यहाँ चाहिँ महिला अधिकार हनन भएको छ, यहाँ चाहिँ गरिबी चाहिँ निवारणको नाममा चाहिँ हामीले यत्रो चाहिँ ऋण लिइरहेको बेलामा चाहिँ यहीँ चाहिँ हाम्रो चाहिँ खेर भइरहेको छ स्रोत साधनहरू होइन, हरेक हिसाबले वातावरणदेखि लिएर हरेक हिसाबले हेर्दाखेरि चाहिँ र नेपालको छविसँग चाहिँ सुहाउँदैन यो पशु अधिकार हनन भइरहेछ, पशु कल्याण चाहिँ हनन भइरहेछ भनेर जुन हामीले न्याय मागेको हो त्यो सम्बन्धमा सम्बोधन होस् भनेर त्यो चाहिँ सर्वोच्च अदालतले यति राम्रो कम्प्रिहेन्सिभ चाहिँ अर्डर दिइसकेको तीन तीन वर्षसम्म पनि केही नहुँदाखेरि चाहिँ
भनेपछि तपाईँ कार्यान्वयन चाहिँ गरेनन् सम्बन्धित
कार्यान्वयन चाहिँ भएको छैन।
स्थानीय तहबाट चाहिँ के च्यालेन्जेसहरू छन्?
अब स्थानीय तहबाट च्यालेन्जेसहरू कस्तो छ भन्दाखेरि हामीले गढीमाई चाहिँ जुन सबैभन्दा विश्वमै सबैभन्दा ठुलो भनेर चिनिएको हो, त्यसमा चाहिँ हामीले विगतमा 11 वर्षदेखि हामीले काम गर्दाखेरि हाम्रा अनुभवहरू छन् केही साट्नका लायक होइन। त्यो अनुभव चाहिँ हाम्रो के छ भनेपछि धेरैभन्दा धेरै जुन एउटा सबैले चाहिँ कसरी बुझ्नु भएको छ भनेपछि बढीभन्दा बढी चाहिँ बलि प्रथाको सपोर्टमा हुन्छ भनेर जुन मान्यता छ त्यो चाहिँ एकदमै गलत छ। तपाईँहरू आफै पनि यो ठाउँमा तेलकुवा हाम्रो इनरवा एरिया जति पनि छ वरिपरि सबैभन्दा गढमै हेर्ने हो भने पनि हामीले के पाउँछौँ भनेपछि त्यहाँ बढीभन्दा बढी मान्छेहरू शाकाहारी हुनुहुन्छ, बढीभन्दा बढी मान्छेहरू अहिंसावादमा चाहिँ विश्वास गर्नुहुन्छ र यो बलि प्रथा चाहिँ बन्द हुनुपर्छ भनेर चाहिँ हामीले विगतमा एक दशकसम्म हाम्रो अथक जुन प्रयास भएको छ। यहाँ यो होइन कि हामीहरू चाहिँ गढीमाईको मेला आउने बेला मात्रै आएको होइन, हामीहरू त जहिले पनि यहाँनिर छौँ, हामीहरू त जहिले पनि ग्राउन्डमा काम गरिरहेको छौँ, हामीहरू मन्दिर समितिसँग पनि काम गरेका छौँ, हामीहरू समाजसँग पनि काम गरेका छौँ। त्यही समाजमा गएर बुझ्नुभयो भनेपछि हामीहरू 12,000 भन्दा बढीको त हामीले प्रण गरेर चाहिँ यो चाहिँ गलत हो, यो गर्नु हुँदैन भनेर उहाँहरूले सिग्नेचर गर्नुभएको छ बकायदा।
कहाँको हो त्यो 12?
गाविस भनौँ होइन, तत्कालीन जुन गाविसहरू छ त्यहीँभित्रबाट मात्रै 12,000 भन्दा बढी चाहिँ सपोर्टर हामीले 2014मा पनि निकालेको अवस्था हो भनेपछि अब हामी डराइराख्नु भएन। एउटा निर्दिष्ट चाहिँ आदेश आइसकेको छ होइन, मैले भने फेरि दोहोऱ्याउँछु म, परमादेशको आदेश र निर्देशनात्मक आदेश जारी भएको अवस्था छ। यसलाई चाहिँ 3-3 वर्ष हामीले खेर फालिसकेका छौँ। ल निरुत्साहन गर्नका लागि हामीले एउटा अपिल सुद्धा आजसम्म नेपाल सरकारले चाहिँ यो चाहिँ गलत काम हो, यसलाई चाहिँ नगर भनेर ठ्याक्क भन्नु पर्दैन कसैले पनि, यहाँ बन्देज निषेध गर्नुपर्ने भन्ने पनि हामीले माग राखेका छैनौँ, तर कमसेकम यो चाहिँ गर्नु हुँदैन है। यसलाई चाहिँ नेपाल सरकारको ऊ चाहिँ एउटा म्यान्डेटको रूपमा चाहिँ आइसकेको छ सर्वोच्च अदालतले, सामान्य सर्वोच्च अदालतले बोलिदिइसकेको खण्डमा। त्यसले गर्दाखेरि यसलाई चाहिँ निरुत्साहन गर्नु, निरुत्साहन गर्दै लगेर अन्त्य गर्नु भनिसकेपछि खै निरुत्साहनको कुराहरू अहिले पनि हामी चाहिँ आल्टाल्का खालको कुराहरू गरिराख्ने, अहिले पनि हामीले चाहिँ इन्टरप्रिटेसन चाहिँ जुन कोर्टले दिएको जुन एउटा आशय छ त्यसलाई चाहिँ गलत हिसाबमा अर्थ्याएर अथवा आफ्नो आफू अनुकूल बनाएर चाहिँ अहिले पनि झाला टार्ने, अहिले पनि आफू बस्ने पारामा चाहिँ हामी गरेर बसिराख्न सक्दैनौँ।
अब
2 महिना बाँकी छ मेला आउनुभन्दा अगाडि। आजदेखिको आज हजुरहरूको एउटा प्रेसर चाहिँ सम्बन्धित निकायहरूलाई के हुनुपर्छ भन्दाखेरि आजका मितिदेखि भोलिदेखि नै सबै निकायहरू जस जसका नाममा चाहिँ रिट आदेश जारी भएको छ, विपक्षीहरू हिजो जो हुनुहुन्थ्यो आज जसलाई मैले हात्तीमालो गर्ने साझेदार भनेको छु, उहाँहरूको एउटा नीतिगत एउटा चाहिँ बाध्यता पनि हो, उहाँहरूको चाहिँ जिम्मेवारी पनि हो, उहाँहरूको हातमा अधिकार पनि छ होइन, उहाँहरूसँग प्रशासन साथमा छ। उहाँहरूले चाहिँ भोलिदेखि नै चाहिँ के चाहिँ गर्ने माहौल चाहिँ हामीले बनाउनु पर्यो। एउटा माग चाहिँ हाम्रो के छ भनेपछि देर आए दुरुस्त आए पाराले चाहिँ भोलिदेखि नै छापछापी ठाउँ ठाउँमा पत्र पत्रिका छ, एफएम छ, मिडियाका माध्यमहरू छन्, प्रचारहरू गर्न सकिन्छ, ब्यानरहरू टाङ्न सकिन्छ, फ्लेक्सहरू बनाउन सकिन्छ, फ्लेक्स बोर्डहरू बनाउन सकिन्छ र सबै जनमानसमा चाहिँ यो चाहिँ हाम्रो नेपालको सरकारले हाम्रो सामान्य अदालतको आदेश पालना गर्ने उसमा सरकारले चाहिँ यसलाई चाहिँ निरुत्साहन गर्ने चाहिँ एउटा ऊ बनाएको छ, यसलाई चाहिँ गलत ठहर गरेर चाहिँ यसलाई चाहिँ बन्द गरेर जानको लागि हार्दिक अपिल गर्छ भन्ने खालका सूचनाहरू, पब्लिक सर्भिस अनाउन्समेन्ट्सहरू चाहिँ तत्काल जारी गर्नुपर्छ। त्यो भयो भने बल्ल चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ सर्वोच्च अदालतको चाहिँ आदेशको पालना गर्ने क्रममा चाहिँ अगाडि बढेको भन्ने देखिन्छ। आजको जुन कार्यक्रम छ, जुन निर्देश हाम्रो फैसला कार्यान्वयन निर्देशनालय सर्वोच्च अदालतको हाम्रो चाहिँ डिजी साहब आफै आउनु भएको छ, उहाँहरू सक्रिय हुनुहुन्छ। उहाँको धेरै कार्यकाल थिएन, भर्खरै आउनु भएको उहाँ, तर यो छोटो कार्यकालमा पनि जुन खालको एउटा सदाशयता राखेर जुन खालको एउटा सक्रियता देखाउनु भएको छ, एकदमै सराहनीय छ। तर यो एनफ छैन, तर यो पर्याप्त चाहिँ छैन। हामीले यसलाई चाहिँ अगाडि हजुर हजुर हामीले केसम्म गरेका छौँ, मैले तपाईँलाई अलिकति छोटो जानकारी सुन्नु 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 म भन्दैछु, अलिकति दिइहालौँ।
अब 2 महिनाको बाँकी छ समय मेलाको लागि। होइन, अब के गर्नुहुन्छ?
हामीले कहाँसम्म पनि गरेको छौँ भने चाहिँ हामीले त मन्दिर समितिको मूल पुजारीजीले नै, मसँग भिडियो छ, तपाईँहरूसँग चाहिन्छ भने म भिडियो सेयर गर्न तयार छु। मूल पुजारीजीले नै यो चाहिँ गलत हो, यसलाई चाहिँ बन्द गरेर लानुपर्छ, हामीले निर्णय गरेका छौँ बन्द गर्ने भनेर। यो 2015 को जुलाई 25मा चाहिँ उहाँले बोलेको बोली हो। यहाँ काठमाडौँमा पनि बोल्नु भएको छ, उहाँ दिल्लीमा गएर बोल्नु भएको छ, उहाँ पटनामा गएर बोल्नु भएको छ, किन बिहारबाट पनि मान्छेहरू आउँछ भनेर पटनामा प्रेस कन्फरेन्स गरेर 2015मा उहाँले बोलिसकेको अवस्था हो। आफ्नै स्थानीय स्तरबाटै जो मन्दिर समिति हो उहाँले त्यो आफ्नो प्रेसर एउटा खालको मानसिक भए पनि प्रेसर खेप्दा खेप्दै पनि उहाँले जुन गरेको निर्णय छ त्यसलाई कोबाट सपोर्ट भएन त भन्दाखेरि हाम्रो नेपाल सरकारबाट चाहिँ त्यति खालको सपोर्ट हुन सकेको छैन।
अब यो 2 महिनाको अवधिमा तपाईँहरू अभियान एक दशकदेखि चलाउँदै हुनुहुन्छ।
हाम्रो अभियान नै यही हो, हाम्रो अभियानको पार्ट हो यो आजको पनि।
अब के गर्नु, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले जनमानसमा बढीभन्दा बढी हामीले चाहिँ नेपालको तर्फबाट पनि भारतको तर्फबाट हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मोबिलाइज गरेका छौँ। बढीभन्दा बढी चाहिँ भारतको सरकार त एकदम एक्टिभ छ। अहिले पनि गएर हेर्नुहुन्छ भने तपाईँको जिल्लामा चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटले चाहिँ छापछाप्ती पारेको छ कि यो गढीमाई चाहिँ बन्द भइसक्यो, किनकि उहाँले प्रेस कन्फरेन्समा 2015मा गएर बोल्दाखेरि यो कुरा भनिसकेको भए हुनाले उता चाहिँ त्यस्तो भएको छ। तर तयारी हामी चुकिरहेको छौँ। अहिले पनि आएर भारत सरकारले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर नेपाल सरकारको पदाधिकारीहरू बोल्न सुहाउँदैन। हाम्रो आफ्नो प्राथमिक जिम्मेवारी के हो? एउटा पनि हामीले चाहिँ पोस्टर निकालेका छौँ अहिलेसम्म, एउटा पनि हामीले चाहिँ पत्रिकामा इश्तेहार दिएको छौँ। अनि हाम्रो तर्फबाट गरिने के हो त? हाम्रो चाहिँ पालना गर्ने चाहिँ हाम्रो कर्तव्य खै?
त्यो त स्टेटको कुरा भयो, स्टेट।
स्टेटको राति राति गोठ गोठमा सुतेर चाहिँ हामीले डकुमेन्ट्री सो गरेका छौँ, हामीले सडक नाटक गरेका छौँ, हामीले सेन्सिटाइजेसन प्रोग्रामहरू चाहिँ साक्षात्कार कार्यक्रमहरू गरेका छौँ। जिल्ला चाहिँ रेडी छ, ग्राउन्ड रेडी छ, खालि हामीलाई चाहियो कि इच्छा शक्ति चाहिँ सरकारी निकायहरूबाट चाहिँ इच्छा शक्ति चाहियो। यहाँ डन्डा बर्साउनु पर्ने आवश्यकता पर्दैन, खालि चाहिँ यसलाई रणनीतिक हिसाबमा चाहिँ कसरी चाहिँ यसलाई बन्द गराउन सकिन्छ।
अब यो
तपाईँको एकछिन है, तपाईँको आजको अन्तर्क्रिया कार्यक्रममा सिडिओदेखि लिएर।
फेरि पनि भन्छु, आफ्नो अनुकूल चाहिँ सर्वोच्च अदालतको जुन एउटा निर्णय छ, आदेश छ, त्यसलाई चाहिँ अलिकति आफ्नो अनुकूल अहिले पनि आएर हामीले सर्वोच्च अदालतले चाहिँ, सर्वोच्च अदालत भनेको यो चाहिँ देशको सबैभन्दा उच्च चाहिँ न्यायालय हो। सर्वोच्च अदालतले कुनै पनि निर्णय दिँदाखेरि खास गरी त्यत्रो 54 पेजको पूर्ण पाठ छ, तपाईँलाई म सेयर गर्न सक्छु। 54 पेजको पूर्ण पाठमा चाहिँ त्यो बिना अध्ययन आएको छैन। समाज चाहिँ सर्वोच्च अदालतको चाहिँ श्रीमानहरूले समाज बुझाउनुपर्छ। अहिले हामीले यहाँ बसेर जिल्लाबाट होइन, समाजले कानुन बनाउँछ कि कानुनले समाज बनाउनुपर्छ, त्यो उहाँहरूले राम्रोसँग विचार गरेरै निकालेको। त्यही भएर उहाँहरूले समय सीमा तोकेर जानुपर्छ। यसमा चाहिँ प्रचारात्मकदेखि लिएर अघि श्रीमानले भन्नुभयो, हाम्रो यहाँको उच्च अदालतको श्रीमानज्यूले त्यसमा चाहिँ राम्रोसँग बुझाउनु भएको छ कि कानुनले कसरी काम गर्छ, अदालतले कसरी काम गर्छ, अदालतको फैसला चाहिँ कसरी हुन्छ भनेर। पर्सुएसन एउटा हुन्छ, अर्को अब्लिगेसन क्रिएट गरेर हुन्छ होइन, फोर्स लगाउनु पर्ने हुन्छ कहिलेकाहीँ। हामी यहाँ फोर्स लगाउनेसम्म पुगेकै छैन, त्यहाँ पुग्नै छैन, हामीले त्यो आवश्यकतै देख्दैनौँ। भनेपछि अहिले जे जति कुरा चाहिँ आलटाल गर्ने खालको कुराहरू हुन् यिनीहरू। एउटा कुरा हामीले यदि साँच्चीकै सम्माननीय सर्वोच्च अदालत भन्छौँ, हामीले सम्माननीय सर्वोच्च अदालतलाई सम्मान गर्ने हो भनेपछि सम्माननीय सर्वोच्च अदालतको चाहिँ अर्डरको चाहिँ हामीले सम्मान गर्ने हो भने त्यो सम्मानमा चाहिँ हामीले दुई शब्द तलमाथि गरेर बोल्न मिल्दैन, किनकि सम्माननीय सर्वोच्च अदालतले आजभन्दा 3 वर्षभन्दा पनि अझै अगाडि 3.5 वर्ष अगाडि दिइसकेको पूर्ण पाठमा चाहिँ क्लियरली के चाहिँ मेन्सन छ त भन्दाखेरि समाज सुहाउँदो पाराले चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ प्रवर्धन गर्दै जानुपर्छ, अहिंसाका कुराहरू प्रवर्धन गर्नुपर्छ, हिंसालाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ, बलि प्रथालाई चाहिँ गढीमाईबाट सुरुवात गरेर अल नेपाल चाहिँ हामीले चाहिँ बलि प्रथालाई चाहिँ अन्त्य गर्ने इन्टेन्सनले चाहिँ एउटा कार्ययोजना तर्जुमा गरेर अगाडि बढ्नुपर्छ। आज 3.5 वर्ष बितिसकेपछि अलिक 2 महिना बाँकी हुँदाखेरि चाहिँ यो चाहिँ समाज यस्तो उस्तो भनेर भन्न सक्छ। हामी ठुलो कुरा हामीले गर्नुपर्ने भनेको त हामीले लागिरहेछौँ। आज यो सर्फेसमा मात्रै देखेको, हाम्रो त वर्षौँको अन्डर करेन्टको कामहरू त तपाईँहरूले देख्नु भएन भन्दैमा चाहिँ गर्नु मिल्दैन। देखिने कामहरू थुप्रै गरेका छौँ हामीले। पहिलो कुरा त आज आएर गढीमाईको विषयमा यत्रो जुन छलफल भएको छ, हामीले गरेको काममाथि टेकेर अरू सङ्घ संस्थाहरूले सुद्धा यहाँ फाइदा मार्नेसम्म कन्डिसन कसरी आयो त भन्दाखेरि हामीले जसरी चाहिँ मरिमरि काम गरेका छौँ विगतको 11 वर्षदेखि, त्यसले उत्पन्न गराएको एउटा यो प्रतिफल हो। र अहिले आएर चाहिँ हामीले ढिला भइसक्यो भनेर भनिराख्दाखेरि पनि 2 महिनामा पनि हामीले धेरै गर्न सक्छौँ। पहिलो काम भनेको हाम्रो सरकारी चाहिँ निकायहरूलाई चाहिँ यसमा जति सदाशयता राख्ने सरकारी निकायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ झकझक्याउने हो।
त्यो त स्टेटलाई झकझकाउने काम गर्नुहुन्छ।
हामीहरूले आफै आएर चाहिँ गर्ने यहाँ चाहिँ जुन सेन्सिटाइजेसनको कुराहरू छ त्यो हामीले पहिला पनि गरिरहेको छौँ, हामीले त्यसलाई जारी राख्छौँ।